Hello guys, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी गर्दैछौँ घर सफा। अनि घर सफामा चाहिँ बाबाले चाहिँ यो पुरै माकुरोको जालो लगाएको चाहिँ सफा गरिसक्नुभयो यहाँ अगाडिको। अनि यस्तो भइसक्यो अहिले चाहिँ। अनि मेरो काम चाहिँ के हो भनेपछि यहाँ लागेको दाग चाहिँ मैले घोटिरहेको छु। मैले यतातिर घोटेर चाहिँ सफा बनाइसकेँ। अब चाहिँ पालो यतातिरको यहाँ पुरै भएको थियो अनि यहाँ चाहिँ मैले सफा गरिसकेँ। अनि यहाँ पनि यसमा पनि मैले घोटेँ, जाने चाहिँ गयो। अनि भाउजू चाहिँ माथि घर बढार्दै हुनुहुन्छ। अनि म तपाईँलाई देखाउँछु अर्को एकजना मान्छेलाई है त। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो आयाङ्स। हेलो आयाङ्स। के भयो भाइ? यता हेर्नु त। अघिसम्म मलाई आउनुहोस् न, चढ्नु मेरो, म पछाडि म त्यो गर्छु भनेर म चलाउँछु भन्दै हुनुहुन्थ्यो। बसौँ भाइ, अब बिस्तारै बिस्तारै बसौँ। ल म बसेँ है त। हामी कहाँ जान थालेको आयाङ्स? बजार। के के गर्नलाई जान थालेको बजार भन्नुहोस् त? चक्लेट किन्नु। म झरेँ ल। कस्तो डर लाग्यो क्या मलाई। बजार गएर फुपूलाई के किनिदिने त नि? बिस्तारै बिस्तारै लडिन्छ। हस् हस् हस्, बिस्तारै झर्नुहोस् है। ल झर्नुहोस् त। ल भयो। ल जाऊँ बजार। कहाँ हो बजार खै? किन यस्तो फोहोर कपडा लाउनु भएको त नि? कहाँ जाने? त्यसरी निकाल्न हुँदैन नि। अनि त्यही नै हो गाइज। अनि अब चाहिँ फेरि हाम्रो कामतिर लागौँ। अनि आज चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज छ। म तपाईँहरूलाई त्यो सरप्राइज देखाउने नै छु एकछिनमा। अनि त्यही नै हो। अब चाहिँ फेरि आफ्नै पुरानै घोट्ने काममा लागौँ। हजुर रुक्नुहोस् बेबी, मेरो काम छ नि त नि। मेरो बाजेले दिनुभएको ड्युटी पुरा गर्छु म। यो चाहिँ मेरो काम भ्याइसकेँ, त्यो घोट्ने कुरा चाहिँ, घोट्ने काम चाहिँ। अनि हेर्नुहोस्, तर यो चाहिँ गएन। यो चाहिँ त्यो बच्चाहरूले केले लेखेर रहेछन् कि, अनि त्यो चाहिँ गएन। अनि अरू बाँकी चाहिँ मैले घोट्ने काम भ्याइसकेँ। अनि अब चाहिँ म लगाउँछु पोछा। पोछा चाहिँ आधीसम्म भाउजूले लगाइसक्नुभयो। अनि अब चाहिँ आधीबाट लगाउनु पर्ने हो। अनि म भाउजूलाई भन्छु कान्तिपुरबाट लाउने भनेर। अनि मेरो भाउजूले चाहिँ अझै आफ्नै काम जारी छ मेरो भाउजूको। कस्तो लागिरह भाउजू? दसैँ आए जस्तो लाग्यो मेरो भाउजूलाई। अनि अब चाहिँ भ्याइन थालिसक्यो। अब यतिबाट भाउजूले गर्दै हुनुहुन्छ। अनि अब गर्न पर्ने यति मात्रै हो। माथितिर चाहिँ बाबाले गरिसक्नु भयो अरे। अनि हाम्रो घरबाट देखिने भ्यू चाहिँ यस्तो छ। कहाँनिरबाट लाउनु भयो पोछा भाउजू? कहाँबाट बाँकी छ?
पोछा त सबै लगाइसक्यो हो कि अघि नै।
होइन, मुनितिर चाहिँ।
ए, मुनि त यहीँ माथि भर्याङबाट।
हेर्नु त पुरै किरा माकुरा भर्याङबाट।
मलाई जाल हाल्दै लाग्यो फेरि।
भर्याङबाट त्यो गर्छु है त, जहाँबाट अलि त्यो छ त्यहाँबाट गर्छु है।
माथि त मैले दुईचोटि गरिसकेँ हौ।
दुईचोटि बिचरा मेरो भाउजूले बिहानदेखि दुईचोटि गरिसक्नुभयो। त्यहाँबाट फेरि बाबाले माथिबाट त्यो माकुरोको जालो खसाल्नुहुन्छ, फेरि मेरो भाउजूले गर्नुहुन्छ। मेरो भाउजूको हालत खराब छ, तर ठिकै छ। अनि अब चाहिँ यहाँ छ पोछा, पोछा लाउनु पर्ने हुन्छ। पोछालाई बोकेर हामी जान्छौँ माथिसम्म। भिजिसकेको कि यस्तो ठिकै छ कि क्या। अनि दाग बसेर यस्तो भएको गाइस यहाँ चाहिँ भुँडीमा चाहिँ, तर ठिकै छ, के गर्नु होइन। अनि माथितिर चाहिँ लाउँदिनँ होला म, अब यहीँबाट लगाइदिन्छु। ल गाइस, आफ्नो काम भ्याउँछु म। अनि फेरि म तपाईँहरूलाई भेट्ने नै छु है त। यो काम भ्याएर चाहिँ म के गर्छु भनेपछि, मैले तपाईँलाई भनेको थिएँ नि सरप्राइज छ भनेर, त्यसको लागि चाहिँ हामी हुन्छौँ रेडी। रेडी त के हुनु छ र होइन, अर्को लुगा लगाउँछु। अनि कपाल बनाउनुपर्छ, मैले कपालै कोरेको छैन गाइस बिहानदेखि, त्यही भएर त्यो कपाल बनाउनु पर्ने हुन्छ। अनि त्यही नै हो, म त एकछिनपछि फेरि म तपाईँहरूलाई भेट्ने नै छु। आमा भाग्यमानी हुनु, यो चाहिँ हो हाम्रो सरप्राइज भनेको, भाग्यमानी हुनु। यही नै हो गाइस, म तपाईँहरूलाई सरप्राइज भनेको थिएँ नि, कति छिटो आइपुग्नु। भाग्यमानी हुनु। अब मेरो पालो हो। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो फ्यामिलीको नयाँ मेम्बर, नयाँ पाहुना। यहाँ चाहिँ डन हुनुहुन्छ है। खै डो गर्छु ल। भ्लग। खै भाउजू डो गर्छु। अनि त्यही नै हो।
कस्तो भइरह? ए, यहाँ हुनुहुन्छ हाम्रो प्यारी मैया, ह्यान्डसम भएर आइसक्नु भयो। यहाँ चाहिँ हामीले निकालेको सामानहरू, दाइहरूले ल्याउनु भएको सामान निकाल्न थालेछौँ। उहाँले चाहिँ साइकल खोज्दै हुनुहुन्छ अनि
फाइनल्ली हाम्रो घरमा चाहिँ नयाँ गाडी आइसक्यो। अनि हामी चाहिँ एकदम धेरै खुसी छौँ, हामीले हाम्रो घरमा नयाँ गाडीलाई welcome गर्दैछौँ साथीहरू।
त्यही नै। त्यही नै हो। अनि सामान सार्ने काम चाहिँ एकदम भइरह। अनि यहाँ हुनुहुन्छ हाम्रो आन्टीलाई चाहिँ ढोक गर्न जाँदै हुनुहुन्छ भाउजू र नानीले। अँ, म जानुहोस् माथि।
बासमती लिए क्या?
त्यो बाबु चप्पल लगाएर जानुहोस् न।
चामल लिए क्या हो?
कैलाशी दिदीलाई पो ल्याएछन्। छोडेनको एक मात्र सामान। सामान त कति हो कति। डेभिड, माथि जाऊ। माथि सबैजना हुनुहुन्छ होला, जाऊ।
फाइनल्ली मेरो भाइ, मेरो डल्ले भाइ अनि मेरो प्रिय भाइ आइसक्यो।
सबसे माया लाग्ने। अनि यिनी चाहिँ मेरो एकमात्र भाइ हुन्, मेरो एकमात्र आफ्नै भाइ। यिनी मभन्दा पनि ठुलो हुनुहुन्छ कि। जाउँ माथि गएर भेट गरौँ है आन्टीहरूलाई। सामान झार्ने काम भइरहेको छ। अनि अब चाहिँ हामीले त्यो गर्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ। सबैजना यहाँ बसिरहनु भइरहेको छ। छोडेनलाई यसलाई के भनेको थियो भन त फेरि? तिमीहरूको लागि, तिमीहरूको लागि हो यो सब। यो चाहिँ हाम्रो अर्ग्यानिक काँक्रो हो। मम्मीले चाहिँ भर्खर भैँसी बाख्राकोला गएर आउनुभयो। अब मम्मीले पनि लुगा फेर्नुहुन्छ अनि हामी पूजा गर्नुपर्ने हुन्छ। अनि यहाँ छन् मेरो एक मात्र होइन, मेरो ठुलो भदा। अनि यहाँ चाहिँ छन् मेरो भाइ, मेरो भदैनी नि हेन्सम भएछन् कपाल काट्नु।
अनि भदा भदैनी आएर भाउजूलाई बिर्सिदिने।
तपाईँ अहिले पुरानै सदस्य हुनुभयो, यिनीहरू नयाँ हुन्, नयाँ नयाँ। त्यही यहाँ चाहिँ हामीले पानी भरिरहेछौँ।
अर्को अस्तिको धोती फेर्नु पर्यो। अर्को धोती फेर्नु।
यहाँ छ, यहाँ, यहाँ। यता पछाडि। अर्को चप्पल लानु त्यहाँ। चप्पल।
भोक लाग्यो, डेभिड?
अनि यहाँ चाहिँ हामीले गाडी सफा गरिरहेछौँ। गरेर यतापट्टिको चाहिँ हामीले गरेर भ्यायौँ, अनि उतापट्टिबाट चाहिँ सानो दाइले गर्नु भइरहेछ। अनि यहाँ चाहिँ हामी सबैजना छौँ। यहाँ भाउजू बिन्नु भइरहेछ। हेलो भाउजू। ओ मारुम, के हो पुरै भाउ दिनुभयो त। अनि यहाँ चाहिँ छ हाम्रो सल्लाह भइरहेछ आज खसी काट्ने कि नकाट्ने भनेर घरमा। अनि अलि ढिलो होला जस्तो भइरहेछ, अनि त्यही भएर नकाट्ने कि भनेको, फेरि कसैले फेरि काटौँ भन्नु भइरहेछ। अब लेट्स चाहिँ हेरौँ के हुन्छ भनेर होइन। अनि अब चाहिँ हामीले यो गरिसक्यौँ भने चाहिँ अलिअलि हामीले welcome गर्छौँ है त। दाइ चाहिँ लागि पर्नु भयो, सानो दाइ चाहिँ, बाबा र दाइ चाहिँ उभिएर पुरै गफ छन्। यहाँ चाहिँ तल जानु भइरहेछ आफ्नो ब्लाउज सिलाउनुलाई, दिदीको चाहिँ ब्लाउज सिलाउनु पर्ने रहेछ, त्यही भएर। अनि त्यही नै हो। त्यो दाइ पुरै एकदम पारामा दिनु भइरहेछ। अनि म चाहिँ यहाँ दाइलाई सहयोग गर्न आएको। के सहयोग गर्नु पऱ्यो भन्नुहोस् तपाईँ? भिडियो खिचेर सहयोग गर्नु पऱ्यो अरे मैले। तैँले अरू मेरो चाडबाड सब बुझ्यो अरे, त्यही भएर दाइले चाहिँ मलाई हेल्प गर्नलाई बोलाउनु भएको थियो, तर केही छैन, मैले भिडियो बनाउनु थालेको छु, तैँले भिडियो नै बना भन्न थाल्नुभयो। म तल जाऊँ? गाइस, हामी चाहिँ खसी ल्याउन गइरहेछौँ। अनि अगाडि अगाडि मेरो भाउजू, अनि पछाडि पछाडि म भएर चाहिँ हामीले खसी लिएर जान्छौँ। अनि आज चाहिँ खसी काट्ने रे, अनि त्यही भएर अरू चाहिँ माथि हुनुहुन्छ। अनि यो पनि ह्याप्पी दसैँ हो। अनि ऊ यो ह्याप्पी दसैँ। हजुर।
छोटो भएर होला।
यहाँ चाहिँ छ हाम्रो खसी। अनि समाउँछु, तपाईँ पछाडिबाट धपाउनु है। ओइ आइज न। त्यही नै हो। अनि हामीले लिएर जान पर्नेछ माथि घरमा, यत्रो उकालो चढ्नुपर्छ हामीलाई, अनि हामीलाई हुँदैन त हौ। अनि यहाँ चाहिँ छन् हाम्रो दुईवटा कुखुराहरू। अनि त्यही नै हो है। अगाडि जाऊ, अगाडि।
के को मोया हो? के को मोया हो? के को मोया हो? खै त नरिवललाई टिका लगाइदिएको।
नरिवललाई टिका लगाए टोल्यो।
गाइज, अब चाहिँ हामी खसी काट्न थालेको। अनि यहाँ चाहिँ छ हाम्रो खसी। अनि यहाँ दाइहरू बिदुङ भइरह। अनि म तपाईँहरूलाई देखाउँछु हाम्रो घरबाट देखिने भ्यू। ए, यही नै हो। अनि यहाँ चाहिँ छ हाम्रो गाडी। अनि यो चाहिँ हाम्रो प्रहरी चौकी हो मेरुलको। अनि त्यही नै हो गाइज, यस्तो देखिरहेको छ। अनि ब्याकग्राउन्डको उहाँहरूको बोलीलाई चाहिँ इग्नोर गर्नु होला कृपया लाएर, उहाँहरू के बोल्नु भइरहेको छ टपिक चाहिँ थाहा छैन मलाई। अनि अब चाहिँ हामी खसी काट्छौँ, म भिडियोमा हेर्छु दाइलाई। यहाँ चाहिँ हाम्रो पाकिरहेको छ मासु।
हेलो, दसैँ आयो, ह्याप्पी दसैँ सबैजनालाई। यिनले मलाई छेकिन्। ह्याप्पी दसैँ सबैजनालाई। हाम्रो चाहिँ बवाल सेलिब्रेसन भइरहेछ। हाम्रो पाक्दैछ भुटन खसीको।
अनि यहाँ चाहिँ दाइले पकाउँदै हुनुहुन्छ मासु। अनि यहाँ
अनि यहाँ चाहिँ हाम्रो पाक्दैछ प्याज।
पाक्दैछ प्याज।
म चाहिँ जनवरी फेब्रुअरी गनिरहेको छौँ हामीले महिना है दिदी?
अनि यहाँ चाहिँ छिन् हाम्रो भदैनी, एक मात्र भदैनी हुन् हामी हाम्रो यिनी। अनि यिनी चाहिँ नुहाएर आइसक्यौँ। अनि त्यही नै हो गाइज, हेर्दै गर्नुहोस् है त।